आजको सर्वदलीय बैठकले सुनसरी लगायत विभिन्न जिल्लाहरूमा भइराखेका दुखद जुन घटना र क्रियाकलापहरू छ त्यसमा सद्भाव कायम गर्नको लागि सामूहिक रूपमा अपिल गर्ने निर्णय भएको छ। तर त्यो क्रममा हामीले जुन सर्वदलीय बैठक रास्वपाका सभापतिले आह्वान गर्नुभयो त्यसमा केही हाम्रा धारणाहरू पनि राखेका छौँ। त्यो धारणा राख्ने क्रममा हामीले यो कार्यक्रम चाहिँ, यो बैठक चाहिँ प्रधानमन्त्रीले राख्नुभएको भए राम्रो हुन्थ्यो। प्रधानमन्त्रीले नराखेको भए पनि यो बैठकमा कमसेकम गृहमन्त्री उपस्थित भएर घटनाको बारेमा सत्य तथ्य दलहरूलाई जानकारी दिनुभएको भए राम्रो हुन्थ्यो भन्ने आफ्नो धारणा पनि राख्यौँ। सँगसँगै पार्टीको तर्फबाट यो समस्या सुनसरीमा मात्रै भएको होइन र योचोटि मात्रै भएको होइन, यस प्रकारका घटनाहरू पटक पटक भइराखेका छन्। खास गरी तराई मधेसमा हिन्दू धर्मसँग सम्बन्धित चाड पर्व महोत्सवहरूको समय जब आउँछ तब तब यस प्रकारका घटनाहरू भएका छन्। त्यसकारण यसलाई यो एक ठाउँको घटनाको रूपमा मात्रै नलिन र यहीँ समाधान भयो भन्दैमा यो समस्या सधैँलाई समाप्त भयो भन्ने नठान्न र यो समस्याको जरासम्मै पुग्न र सरकारको तर्फबाट बहुमतको सम्मान र अल्पसङ्ख्यकको संरक्षण हुने खालका क्रियाकलापहरू होस्, यसको जरासम्मै पुग्ने काम होस् भन्ने कुरा हामीले अपिल गरेका छौँ।
जस्तो युवाहरूलाई ताकी ताकी गोली हानिएको छ, विगतमा जेनजी आन्दोलनमा गोली लागेर युवा मर्दाखेरि प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा मागिएको थियो, यो घटनामा के छ?
यो विषय पनि हामीले उठायौँ कि सुरक्षाको तर्फबाट अथवा सरकारको तर्फबाट जुन ल्याप्सेसहरू भएको छ, किन गोली चलाउनु पर्ने परिस्थिति निर्माण भयो र त्यसपछि लगत्तै फेरि सेना उतार्नुपर्ने, सेनाको सहारा लिनुपर्ने परिस्थिति किन आयो, यी सबैको बारेमा पनि हामीले छलफल गरेका छौँ, प्रश्नहरू उठाएका छौँ र यसमा सरकार जिम्मेवार हुनुपर्छ र सुरक्षा संयन्त्र किन पटक पटक चुकेको छ, किन यस प्रकारका गल्तीहरू भएका छन्, यसतर्फ पनि सरकारको ध्यान जानुपर्छ। हामी सबै दलहरू सबैको ध्यान जानुपर्छ।
सभापतिज्यूले के भन्नुभयो?
सभापतिजीले सुन्नुभयो।